नमस्ते। कहिले सोच्नु भएको छ 70 वर्षभन्दा पनि पुरानो एउटा आध्यात्मिक पत्रिकामा आज हाम्रो लागि के महत्त्वपूर्ण कुरा हुन सक्छ? आउनुहोस्, हामी समयको पछाडि फर्कौँ। जुलाई 1951को अखण्ड ज्योतिको पानाहरूमा डुबुल्की मारौँ र त्यहाँ लुकेको अनन्त ज्ञानलाई सँगै मिलेर खोजौँ।
ल, आजको हाम्रो यो यात्राको बाटो कस्तो हुनेछ त? हामी सबैभन्दा पहिले त्यो समयको प्रकाशलाई बुझ्नेछौँ। त्यसपछि गायत्रीको शक्ति, मानिसहरूका जीवनमा आएका परिवर्तनका कथाहरू र समाजलाई हेर्ने दृष्टिकोणबारे कुरा गर्नेछौँ।
त्यसो भए सुरु गरौँ पहिलो खण्डबाट। त्यो बेला, मतलब 1951मा यो अखण्ड ज्योति पत्रिका वास्तवमा के थियो त? यसको उद्देश्य के थियो? आउनुहोस् बुझौँ।
यो पत्रिका गायत्री परिवारद्वारा प्रकाशित हुन्थ्यो र यसको लक्ष्य साँच्चै भन्नुपर्दा निकै ठूलो थियो है। केवल भारतको लागि मात्र होइन, सिँगै संसारको लागि एउटा आध्यात्मिक ज्योति बन्ने।
यसको मूल मन्त्र एकदमै सरल तर कति शक्तिशाली। मानिसहरूलाई जीवनमा आउने समस्याहरूसँग जुझ्नको लागि व्यावहारिक आध्यात्मिक उपायहरू दिनु। मतलब यो खालि किताबी कुरा मात्र थिएन, जीवन जिउने एउटा गाइड जस्तै थियो।
अब कुरा आउँछ पत्रिकाले कुन मुख्य अभ्यासको बाटो देखायो त? हो, यसले हामीलाई गायत्री साधनाको शक्तितर्फ लैजान्छ, जसलाई भित्री परिवर्तनको बाटो पनि भनिन्छ।
अनि हेर्नुहोस्, यहाँ साधना भनेको खालि पूजापाठ वा कर्मकाण्ड मात्र होइन। पत्रिकाले भन्छ, साधना भनेको त आफ्नो भित्री आत्मालाई, आफ्नो मनलाई शुद्ध पार्ने एउटा गहिरो समर्पित प्रयास हो।
पत्रिकाले हाम्रो भित्र हरपल चलिरहने एउटा लडाईँको कस्तो गजबको चित्र कोरेको छ। एकातिर राम्रो बानी, दैवी प्रवृत्तिहरू जस्तै सत्य, सेवा, दया, अनि अर्कोतिर नराम्रो बानी, आसुरी प्रवृत्तिहरू, स्वार्थ, लोभ, घमण्ड।
अनि हो, ठ्याक्कै यहीँनिर गायत्री साधनाको भूमिका आउँछ। पत्रिकाको भनाइअनुसार यो यस्तो शक्तिशाली हतियार हो जसले हाम्रो भित्रको राम्रो पक्षलाई बलियो बनाउँछ र यो भित्री लडाईँ जित्न मद्दत गर्छ।
ल, अब आउँछ सबैभन्दा चाखलाग्दो कुरा। सिद्धान्त त भयो, तर के यो साँच्चै काम गर्छ त? पत्रिकाले यसको जवाफ दिन शक्तिशाली वास्तविक जीवनका कथाहरू प्रस्तुत गर्छ। यहाँ हामीले पढ्न पाउँछौँ वास्तविक मान्छेका वास्तविक अनुभवहरू। जस्तै एकजना डाक्टर साहबको कथा हेरौँ। उहाँले आफ्नो चमत्कारी पुनर्जीवनको श्रेय आफ्नो आध्यात्मिक अभ्यासलाई दिनुभएको छ। सोच्नुहोस् त। अरू कथाहरू पनि छन् जसले मानसिक परिवर्तनको कुरा गर्छन्। कसरी पाठकहरूले जीवनका ठूला-ठूला सङ्घर्षहरूमाझ पनि मनको शान्ति र हिम्मत पाए भन्ने कुराहरू छन्।
भन्नुको मतलब यी कथाहरू खालि अनुभव सुनाउनको लागि मात्र होइनन्, यिनीहरू त प्रमाण हुन्। पत्रिकाले भन्न खोजेको कुरालाई प्रमाणित गर्ने प्रमाण कि कसरी यो दर्शनले सामान्य मान्छेको जीवनमा साँच्चीकै देखिने गरी परिवर्तन ल्याइरहेको थियो।
तर कुरा यतिमा मात्रै सकिँदैन। यो यात्रा एउटा व्यक्तिमा मात्र सीमित छैन। पत्रिकाले यो सोचलाई अझै फराकिलो बनाउँछ र व्यक्तिगत शान्तिलाई समाजको भलोसँग सिधै जोडिदिन्छ।
अनि यहाँ पत्रिकाले एउटा निकै महत्त्वपूर्ण प्रश्न सोध्छ, के हुन्छ होला जब धेरैभन्दा धेरै मानिसहरूले आफूभित्र यो परिवर्तन ल्याउँछन्? के यसले साँच्चै संसार बदल्न सक्छ?
त्यहाँ एउटा लेख छ, अनेक समस्याका एक हल भन्ने। त्यसले के भन्छ भने समाजमा हामी जे जति समस्या देख्छौँ नि, झै झगडा, बेइमानी, अशान्ति, ती खासमा रोग होइनन्, ती त भित्रभित्रै फैलिएको आध्यात्मिक सङ्कटका बाहिरी लक्षण मात्र हुन्।
अनि त्यति बेलाको लागि सोच्नुहोस् त, कति प्रगतिशील विचार! पत्रिकाले नारी सम्मानको कुरालाई पनि आध्यात्मिक आवश्यकताको रूपमा जोडेको छ। स्पष्ट रूपमा भनिएको छ, जहाँ नारीको सम्मान र उत्थान हुँदैन, त्यो समाज कहिल्यै अघि बढ्न सक्दैन।
ल, त्यसो भए अखण्ड ज्योतिको यो 1951को अङ्कबाट हामीले के के मुख्य कुराहरू सिक्न सक्छौँ त? सारमा हेरौँ है।
यसका मुख्य शिक्षाहरूलाई यसरी बुझ्न सकिन्छ। पहिलो, वास्तविक परिवर्तन बाहिर होइन, हामी भित्रबाट सुरु हुन्छ। दोस्रो, गायत्री साधना जस्ता अभ्यासहरू आफूलाई शुद्ध पार्ने शक्तिशाली औजार हुन्। तेस्रो, मानिसहरूका वास्तविक अनुभवहरूले यो विश्वासको शक्तिलाई प्रमाणित गर्छन्। अनि चौथो, जब व्यक्ति आध्यात्मिक रूपमा स्वस्थ हुन्छ, तब मात्रै समाज पनि स्वस्थ बन्छ र साँचो प्रगतिमा नारी सम्मान जस्ता सामाजिक सुधारहरू अनिवार्य हुन्छन्।
अन्तमा 70 वर्षभन्दा पुरानो भए पनि अखण्ड ज्योतिको यो सन्देश आज पनि उत्तिकै सान्दर्भिक छ। यसले हामीलाई एउटा गहिरो कुरा सोच्न बाध्य बनाउँछ। हामी सबैभित्र कति ठूलो सम्भावना लुकेर बसेको छ, जसलाई हामीले चिन्न मात्र बाँकी छ।